पत्रकार सम्मेलनमा आसन ग्रहण गर्नुहुने नेपाली कांग्रेस र माओवादी केन्द्रका सम्पूर्ण नेतागणहरू उपस्थित। इतिहासमा एउटा नयाँ ढङ्गबाट नेपाली राजनीतिलाई अगाडि बढाउने उद्देश्यका साथ नेपाली कांग्रेस केन्द्रीय समिति र माओवादी केन्द्रको बीचमा जुन सहमति भएको छ, त्यो सहमतिलाई अक्षरशः पालना गराउने उद्देश्यले आज जुन पत्रकार सम्मेलन हुन गइरहेको छ, यो पत्रकार सम्मेलन सिङ्गो चितवनको राजनीतिक यात्रामा हामी सबैलाई आश्चर्यजनक पनि लागिराखेको छ, हामी सबैलाई नयाँ अनुभूति पनि भइराखेको छ कि अनौठो यात्राको बीचमा हामी एउटा प्रतिबद्धता गर्न यो मञ्चमा उभिएका छौँ। र नेपाली कांग्रेस चितवन र माओवादी केन्द्र चितवनको बीचमा नेपाली कांग्रेस केन्द्रीय समिति र माओवादी केन्द्र केन्द्रीय समितिले जुन निर्णय गरेको छ, त्यो निर्णयलाई पालना गराउनको लागि आज यो पत्रकार सम्मेलन तपाईहरुको बीचमा भइराखेको छ। यो कार्यक्रम विसर्जन हुनुभन्दा विसर्जन मेरो भनाइहरू आए पश्चात यहाँ फेरि केही जिज्ञासाहरू रहेछ पत्रकार बन्धुहरूको भने हामी थोरै अन्तर्क्रिया पनि गर्नेछौँ। म निवेदन गर्न चाहन्छु कि मुलुकमा केही समय यता जुन घटनाक्रम बढिरहेको छ, त्यो घटनाक्रमलाई मध्यनजर गर्दै नेपाली कांग्रेस केन्द्रीय समिति र माओवादी केन्द्र केन्द्रीय समितिले जुन निर्णय गरेको छ कि नेपाली राजनीतिलाई एउटा दिशामा लैजानको लागि हिजो लोकतन्त्रका विरोधीहरू हामी 62-63 को आन्दोलनमा गोली खाँदै गर्दा हामीलाई गोली ठोक्न लगाउने तत्कालीन राजा ज्ञानेन्द्र र उसको निर्देशन पालना गर्ने कमल थापाहरूले हाम्रो छातीमा गोली ठोक्दै गर्दा, हाम्रा छातीमा लाठी र बुट बजार्दै गर्दा त्यो आन्दोलनको विरोध गर्ने बैलगाडामा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने केपी ओलीहरूलाई आज जुन बाटो लिएका छन्, उनीहरू फेरि जुन एक ठाउँमा उभिएर हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जुन एउटा राजनीतिक यात्रा प्रारम्भ गरेको छ, पूर्व राजा ज्ञानेन्द्र, केपी ओली र कमल थापाहरूको बीचमा जुन साँठगाँठ भएको छ, त्यो साँठगाँठलाई तोड्नको लागि लोकतान्त्रिक गणतन्त्रको पक्षमा वकालत गर्ने नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको बीचमा हामी चितवनको महानगरपालिकामा पूर्ण रूपमा हामी सहमतिका साथ नेपाली कांग्रेस केन्द्र र माओवादी केन्द्रले दिएको निर्देशनलाई पालना गर्दै जाने हाम्रो बीचमा सहमति भएको तपाईहरुको बीचमा जाहेर गर्न चाहन्छु। यो अवश्य पनि नेपाली कांग्रेस चितवन र माओवादी केन्द्र चितवनले जुन प्रतिबद्धता जाहेर गरेको छ, हामी हाम्रो पार्टीको तर्फबाट नेपाली कांग्रेस चितवनको तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार, मेयर पदका उम्मेद्वार रेणु दाहाललाई म नेपाली कांग्रेसले मतदान गर्ने तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो प्रतिबद्धता जाहेर गर्दै गर्दा नेपाली कांग्रेसका उम्मेद्वार उपमेयर पदका उम्मेद्वार पार्वती शाहलाई माओवादी केन्द्रको तर्फबाट मतदान गर्ने निर्णय यहाँ अघि नै हाम्रा माओवादी चितवनको इन्चार्जले राखिसक्नु भएको छ। र म तपाईहरुको बीचमा राख्न चाहन्छु कि केही कुरा आज जिज्ञासा जिल्लाभरि नै उठेको छ, जिल्लाभरि नै हाम्रो पार्टीका बीचमा पनि उठेको छ, माओवादी केन्द्रको बीचमा उठेको पनि छ र आम चितवनवासी दाजुभाइ दिदीबहिनीको बीचमा एउटै प्रश्न उभिएको छ कि वडा वडामा के हुँदैछ, वडा वडामा के गर्ने भन्ने कुरा हामीले वडा तहबाट त्यहाँका स्थानीय स्थितिलाई मध्यनजर गर्दै वडाकै साथीहरूलाई समन्वय गर्ने अधिकार हामीले दिएका छौँ। त्यति मात्र होइन, अहिले यो निर्वाचन सञ्चालन गर्दै गर्दा कतिपय ठाउँमा विभिन्न पार्टीको बीचमा काहीँ माओवादी केन्द्र र एमालेको बीचमा तालमेल भएको भनिएको पनि सुनियो। हाम्रो दुई पार्टीको बीचमा चितवन जिल्लामा नेपाली कांग्रेसले तालमेल गर्यो भने अन्य निकायहरू चितवनको महानगरपालिका बाहेक अन्य 6वटा निकायहरूमा पनि तालमेल गरे माओवादी केन्द्रसँग गर्ने, माओवादी केन्द्रले पनि तालमेल गरे कांग्रेससँग गर्ने, अरू कुनै राजनीतिक पार्टीसँग तालमेल नहुने पनि हामी तपाईँहरूको बीचमा राख्न चाहन्छौँ। योभन्दा अगाडि काहीँ कतै स्थानीय रूपमा तालमेल भएको भए त्यो सबै तालमेललाई यही संयुक्त विज्ञप्ति मार्फत, संयुक्त पत्रकार सम्मेलन मार्फत बदल गरिएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले एउटा अठोट र सङ्कल्पका साथ हामी उभिएका छौँ। चितवनलाई नयाँ एउटा महानगरपालिका हामीले जुन प्रस्ताव गरेको छ, त्यो महानगरपालिकालाई एउटा नमुनाको महानगरपालिका बनाउनको लागि नेपाली कांग्रेस चितवन र माओवादी केन्द्र चितवनको बीचमा एउटा हामी उत्साहजनक ढङ्गबाट हामी प्रतिबद्धताका साथ चितवनलाई नमुनाको जिल्ला बनाउने, महानगरपालिकालाई नमुनाको महानगर बनाउने एउटा संकल्पका साथ हामी उभिएका छौँ। यो यात्रालाई हामी दीर्घकालीन रूपमा आम चितवनवासीले अनुभूति गर्ने गरी, आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको एकताले यो चितवनलाई केही फरक अनुभूति दियो, केही फरक अनुभूति र एकता दियो, सन्देश दियो भन्ने कुरा पक्कै पनि चितवनवासी दाजुभाइ दिदीबहिनीको बीचमा लाने प्रतिबद्धताका साथ हामी वडाहरूको सन्दर्भमा म काङ्ग्रेसका धेरै साथीहरू हुनुहुन्छ, माओवादी केन्द्रका धेरै साथीहरू हुनुहुन्छ। हामीले अहिले बाहिर प्रश्न उठेका छन्, वडाहरू भागबन्डा लाइयो, हामीले वडाहरू भागबन्डा गरेका छैनौँ, तर स्थानीय वडाहरूको अवस्थालाई मध्यनजर गरेर हाम्रो बीचमा पनि हाम्रो छलफल सुरु हुन्छ। मात्र आज हामीले प्रारम्भ गरेका छौँ। आजकै दिनदेखि नेपाली काङ्ग्रेसको मेयर पदका उम्मेद्वार रेणु दाहाल, माओवादी केन्द्रको पनि उपमेयर पदका उम्मेद्वार पार्वती शाह भनेर हामीले एउटा अठोट र सङ्कल्पका साथ हामी जनताको बीचमा जाँदैछौँ। कहीँ कतै भ्रमण नपरिकन हामी दुई पार्टीको सङ्कल्प र अठोटले कुनै तागतले महानगरपालिकामा हाम्रो दुई पार्टीलाई औँला ठडाएर चुनाव जित्ने तागत कोहीसँग छैन भन्ने कुरा हामी तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। मैले सुने केही केही साथीहरूले नयाँ नयाँ सङ्कल्प देखाएर महानगरपालिकालाई यस्तो बनाउँछु उस्तो बनाउँछु। 54 सालमा यो मुलुकमा हामी गोली खाँदै गर्दा, हामी छाती थापेर ज्ञानेन्द्रको विरुद्ध लड्दै गर्दा हामीलाई सराटले धारे हात लाउने, बालकोटमा बसेर काजु र किसमिस खाने मान्छेहरूले जनतालाई अब भ्रममा पार्न सक्दैनन्। खोक्रो राष्ट्रवादको कुरा गरेर नेपाली जनताले अब पत्याउँदैनन्। त्यो भ्रमलाई चितवनको कुना कुनामा हामी दुई पार्टी मिलेर एकताबद्धताका साथ चिनेछौँ र चितवनका छवटै कुनै पनि ठाउँमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच तिक्तता रहे भन्ने चितवनवासी दाजुभाइ दिदीबहिनीले सुन्नु पर्ने छैन। यही प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै यो पत्रकार सम्मेलनबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय भारत। वडाको सन्दर्भमा अहिले हामीले कुन वडा कसले लिने भनेर हाम्रो बिचमा भागबन्डा भएको अवस्था छैन, तर हामी कुनै पनि वार्डमा काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा तिक्तता रहने छैन। हामी समन्वय गरेर के निकास निकाल्नुपर्छ त्यसलाई आवश्यक समयभित्र दुई पार्टीको बिचमा एउटा सहमति र समन्वय कायम गरेर हामी एक अर्कालाई सहयोग गर्ने, मेयर र उपमेयर पदमा रेणु दाहाल र पार्वती शाहलाई विजयी गराउने अभियानमा लाग्ने कुरा स्थानीय समस्याको आधारमा, स्थानीय उपस्थितिको आधारमा हामी दुई पार्टीको बिचमा समन्वय हुने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।